हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले सानो बगाललाई यो 36 वर्षको आउसम्म प्रशस्त अनुग्रह राख्नुभयो र सम्हाल्नुभयो। अनि यसपालि पनि हामीले सोचेका थिएनौँ ठुलो सेवा राख्ने, तर प्रभुले हाम्रो प्रार्थनाको उत्तरमा, मण्डलीको प्रार्थनाको उत्तरमा सबै कुरोको प्रबन्ध मिलाइदिनु भयो। प्रभुमा भरोसा गर्नेहरूको लागि चाहिँ सबै कुरो हुँदो रहेछ। हामी सुन्थ्यौँ प्रभुको दासहरूले भनेको, भरोसा गरेर प्रार्थना गरेर काम गर्नुहोस् भनेर मलाई भनिबस्नुहुन्थ्यो। त्यो कुराहरू आज हामीलाई थाहा पाएको छ। विशेष गरी मलाई यहाँ एउटा कुरा राख्नु प्रभुको दासले भन्नुभएको छ, हाम्रो यो सेवा एसकोल नाम पहिलाको समयमा मनियालाई थाहा छ होला, मैले सोध्नु भुलेछु, नाम चाहिँ मलाई थाहा भएन। कालिम्पोङबाट हो वा गान्तोकबाट हो, एसकोल नाम दिनुभयो। त्यहाँबाट 1988 सालमा मे महिनामा हामीले प्रभुलाई विश्वास गऱ्यौँ। सानो विश्वास, मेरो परिवार साह्रो बिमारी हुन्थ्यो। अनि हाम्रो राति दाजुभाइहरूले मर्छ भनेको थियो। हामी विशेष गरी भन्दा मेरो पहिला पनि एकजना जान पहिला बिहा गरेको जान खस्यो, त्यहाँदेखि मैले उसलाई बिहा गरेँ। त्यहाँबाट अब दुईजना नानी भएपछि उसलाई पनि मर्छ भने है। त्यहाँबाट हामीले अब कहाँ जाउँ के गरौँ भएर अवस्था थियो। प्रभुले आफ्नो सेवकहरूलाई हाम्रो बिचमा पठाउनु भएछ। हाम्रो दार्जिलिङको हाम्रो एमबी बराइली उहाँ पनि सङ्गति गर्दै कता कता घुम्दै आउनुभएछ। अन्त हाम्रो मनेन दाजुसँग भेट भएर हाम्रोमा आइपुग्नु भयो। अनि उहाँले, म त दाउरा खोज्नु गएको थिएँ जङ्गलमा, त्यति बेलामा ग्यास सिलिन्डर केही थिएन। दाउराको भारी आँगनमा भप्टाएपछि बाहिर आउँदा दुईजना नुग्लो मान्छे देखेँ। अनि प्रभुले उहाँहरूलाई खटाउनु भएको रहेछ। अन्त उहाँहरूले भन्नुभयो, तपाईँको घरको स्थिति हामीले देख्यौँ, तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् र तपाईँको घरमा उद्धार अनि सुधार पनि हुन्छ, तपाईँको परिवारमा आनन्द शान्ति हुन्छ, प्रभुलाई विश्वास गर्नु भाइ भन्यो। म पहिलाको समयहरूमा फस्टोल मान्छे हो कि, उहाँहरूलाई धेरै मैले क्वेसनहरू गरेँ है। विश्वासी भयो भने, क्रिस्चियन भयो भने गाईको मासु खानु लाउँछ अरे, भोक्टो बाँड्छ अरे, कालो कपडा बेर्छ अरे भनेर यस्ता कुरा थुप्रो सुनेको थिएँ मैले। तर त्यस्तो होइन रहेछ। उहाँहरूले आँसु बगाउँदै भन्नुभयो, भाइ त्यस्तो होइन, तब विश्वास गऱ्यो भने मेरो बुढी बाँच्छ त, बाँच्छ, तपाईँको जान जाति हुन्छ, यो नानीहरू सबमा सुधार हुन्छ भन्नुभयो। तब म सोधेँ मैले, के गर्नु, विश्वास गर्ने, जाति हुन्छ अरे, जाति हुन्छ भन्दा विश्वास गरौँ भने। त्यहाँबाट जब हामीले विश्वास गऱ्यौँ, हामीलाई ग्रहण गराउनु भयो भने दाजु र एमबी दाजुले। त्यहाँबाट हामीले तिनजनाले ग्रहण गऱ्यौँ। अनि त्यतिको त्यति हामी सङ्गति गर्दै गर्दै सुरु गऱ्यौँ। त्यो समयमा कलुकमा हाम्रो एकजना डेभिड भाइ हुनुहुन्थ्यो पुलिस, उहाँ अहिले कहाँ हुनुहुन्छ मैले भेटेको छुइनँ। अन्त हाम्रो उपाध्याय भाइ अहिले कहाँ हुनुहुन्छ माथि, उहाँको दिदी भेना रहेछ उहाँहरू। अनि त्यहाँ गयौँ हामी आइतबारको दिन, त्यहाँ जुट्ने सल्लाह भयो। दाजुको पनि त्यति बेलामा भर्खर ड्युटी यहाँ आएर लिएर आएको, अनि सरुवाबाट आएको, उहाँको पनि त्यस्तो रुम थिएन। अन्त त्यहाँ हामीले गएर सुरु गऱ्यौँ। आइतबारको दिन हामी पुलिस क्वार्टरमा गएर सङ्गति गऱ्यौँ है। त्यहाँबाट एकजना कुन्चु भन्ने पुलिस पनि रहेछ त्यहाँ, विश्वासी कहाँको हो अहिले म त्यति थाहा भएन। अन्त उहाँहरूसँग भेट भयो। मलाई त पुलिसहरूसँग त्यहाँ सङ्गति गर्दा त निकै आनन्द बढ्यो है। त्यहाँबाट त्यतिको त्यत्तिकै सङ्गति गर्न थाल्यौँ। दिन दिन प्रभुले हामीलाई सिकाउँदै लानुभयो है, आनन्द बढाउँदै लानुभयो। त्यहाँबाट हाम्रो दाजु मनियामले हामीलाई धेरै सहायता गर्नुभयो। म संसारमा पहिला अलिक जबरजस्ती थिएँ, अलिक ढिट पनि गर्थेँ। कतिपल्ट दाजुलाई मैले रुवाएँ पनि है, न्यु पनि खोजेँ, तर प्रभुले नै जित्नुभयो मलाई। दिन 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 त्यसो गर्दै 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 प्रभुले हामीलाई सहायता गर्नुभयो। बस्ने वासस्थान राम्रो थिएन उहाँको पनि, यताउता सरुवा गर्दै हामीले त म्यागी डाँडामा यहाँ माथि हाम्रो घरमाथि यहाँ तल आम्ला भन्छौँ अहिले, पहिला केसी लामा साहब हुनुहुन्थ्यो, उहाँको घरमा पनि सङ्गति भयो। हामी यो म्यागी डाँडामा हुँदाखेरि चाहिँ हामीहरू त्यहाँ सङ्गति गऱ्यौँ। त्यति बेलामा हाम्रो सुरुमा अब भन्नुपर्दा हाम्रो बिचमा गान्तोकबाट रूपा दाजु आउनुहुन्थ्यो। रूपा दाजु, क्लामेन दाजु, तल सिलगढीमा हुनुहुने एन्ड्रुनेस के भन्छ एन्ड्रुनेस, उहाँ र हाम्रो दानसिंह दाजु आउनुहुन्थ्यो। हाम्रो माल्ती सदेक दाजु, उहाँहरू पालो पिलो पालो पिलो गर्दा आउनुहुन्थ्यो। अन्त उहाँको कारणबाट हामी धेरै खुसी खुसी हाम्रोमा बढ्नु थाल्यो। त्यहाँबाट हाम्रो बिचमा अरू अरू जोरथाङबाट, नाम्चीबाट मसी प्रकाशबाट आउनुभयो। उहाँ बुढो मान्छे आएर 10-11 दिन बस्नुभयो। उहाँले एउटा लालटिन रेपबाट नाम्चीबाट पठाउनु भएको छ, लालटिन होइन यो पेट्रोल म्याक्स, बिचरा बुढो मान्छेले बोकेर ल्याउनु भएछ र हाम्रो बिचमा ल्याइदिनु भयो। त्यति बेलामा यहाँ बिजुली थिएन, अनि हामीलाई पेट्रोल म्याक्स बाल्दाखेरि ठुलो खुसी लाग्थ्यो, त्यो पनि चलाउनु मुस्किल पर्ने हो। अनि त्यसरी गर्दै उहाँले 10-11 दिन बसेर हामीलाई बिहान बेलुका बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, फ्यामिली प्रेयर गर्नुपर्छ भनेर सिकाउनु भयो। है, त्यतिको त्यत्तिकै प्रभुले सहायता गर्नुभयो। हाम्रो बिचमा हाम्रो सोरेङबाट हाम्रो बडा जोसेफ वाइफ, हाम्रो हनोक सरको बाबा, हनोक भाइको बाबा हुनुहुन्थ्यो। उहाँ पनि बुढो मान्छे, 70 वर्ष पुगेको, उकालो ओह्रालो हामी त्यति बेला हाम्रो घर तल थियो, लड्दै लड्दै हिँड्नुहुन्थ्यो बिचरा, धेरै सङ्गतिमा आइबस्नुहुन्थ्यो। त्यसै गरेर हाम्रो बिचमा प्रभुले डोराउँदै ल्याउनु भयो, डोराउँदै ल्याउनु भयो। र पछाडि हाम्रो एकजना बसन्त खड्का सोरेङमा हुनुहुन्थ्यो, उहाँ पनि हामीसँग आउनुभयो। उहाँ गान्तोकमै प्रभु पाएर अति नै जोसिलो भाइ है, अन्त हामीसँग सङ्गति गर्थ्यौँ। अनि हामीले 1988 प्रभु पाएँ, 89 अप्रेल महिनामा, अप्रेल 9 तारिकको दिन चाहिँ हामीहरू 11 जनाले बप्तिस्मा लियौँ। तीमध्येमा एकजना हाम्रो भान्जी, उहाँ राबुङमा हुनुहुन्छ अहिले, हिजो आउनु भएको छ। अनि हाम्रो बसन्त सर सोरेङको, त्यहाँबाट हाम्रो घरबाट 3 जना। त्यो बिचमा हामीले हाम्रो दिदीहरूको परिवारले विश्वास गरे, हाम्रो त्यो भान्जीको बाबामा उनीहरूको 3 जना, हामीहरू 3 जना 6 जना, बसन्त भाइसँग 11 7 जना। अनि यहाँ तल एउटा परिवार थियो, जोर्डेन भन्ने सुब्बा परिवार, उहाँ 2 जना। त्यहाँबाट उता दार्जिलिङको 2 जना दिनेश भन्ने भाइ बहिनी थियो, उहाँ चाहिँ एमबी दाजुको आफन्त रहेछ। हामी चाहिँ 11 जनाले बप्तिस्मा लियौँ। यहाँ तल हाम्रो पहिलाको घर भएको उतापट्टि त्यहाँ बप्तिस्मा हामी ल्यायौँ। त्यो समयमा मैले सबै चिनिनँ, सिङ्गाबाट हुनसक्छ हाम्रो एलेप दाजु होला, त्यहाँबाट नामथाङबाट माइकल दाजु होला, पहिला पहिला हामी हाम्रो मनेन दाजुहरूले अब चाहिँ त्यो चिठी लेख्थ्यो, त्यति बेला फोन थिएन। अनि चिठीको भरमा काका चिठी लेख्नु भएको थियो बप्तिस्माको लागि, जोरथाङ माइली दाजु। यसरी सोरेङ भएर जम्मा 9वटा मण्डलीको प्रभुको सेवकहरू आएको हामीलाई थाहा छ। अनि हामीले 11 जनाले बप्तिस्मा लियौँ। त्यहाँबाट हामीले यसरी नै सङ्गति गर्दै गयौँ है, हामीहरू परिवार बढ्दै गयो आत्मिक जीवनमा। त्यहाँबाट त्यही 1939मा कालिम्पोङबाट पञ्चनाथ आएको आउनुभएको रहेछ। त्यति बेलामा मेसको सेवा स्थापित गरिदिनु भयो है। तारिक मलाई थाहा छैन। त्यति बेला हामी बस्तीवाला, पुरा बस्तीवाला, आफ्नो परिवार सम्हाल्ने, सेवकैपट्टि यता लेख्नुपर्छ, यो राख्नुपर्छ भन्ने पनि थाहा थिएन छ। त्यसले गर्दाखेरि हामीले त्यो लेखेर याद गर्नु सकिनँ। हाम्रो दाजु मनेलाई थाहा भने चाहिँ उहाँलाई थाहा छ, त्यो कुरा मलाई त अब थाहा भएन। उहाँले पनि बिर्सिनु भएछ। बुढो मान्छे बिचरा बिमारी हुनुहुन्छ र हाम्रोमा हिजो बिहानै आउनुभएको छ उहाँ, अस्वस्थ अलिकति हुनुहुन्छ र पनि अब पहिला सङ्गति गरेको आफ्नो भाइ बहिनी छ भनेर आएर बसिदिनु भएको छ, हामी खुसी भएको छ। यसरी हामीले बढ्दै बढ्दै आएर धेरै ठाउँ हामीले सेवा गऱ्यौँ। आफ्नो जग्गा जमिन ठुलो छैन भने चाहिँ धेरै दुःख हुन्छ है। त्यसले गर्दा अब यो कुरा मैले भन्नुपर्छ, किनभने आफ्नो अवस्थालाई बताएको। प्रभुले बलवान बनाउनु भयो, ज्ञान बुद्धि दिनुभयो, सेवा गर्नु, स्वास्थ्य राख्नुभयो बिमारी अवस्थाहरूबाट। एउटा कुरा त्यही भयो, हामीले आफ्नो जमिन नभएको कारण सानो घर छ यहाँ माथि। त्यसले गर्दा चाहिँ अब जमिनको खाँचो पर्यो। हामीले यहाँ पर पनि एउटा सेवा घर बनायौँ, त्यहाँ पनि अलिकति सानो जमिन, बाटोको अफिस त भयो। त्यसले गर्दा हामीहरू फेरि प्रार्थना गरेर प्रभुसँग है, आफ्नो यहाँ हाम्रो छिमेकी भाइ बहिनीहरूले यो जमिन दिने भए र हामीले सबैसँग सहायता गरेर विशेष बेरेकाबाटै आफ्नो सेवकहरूले हामीलाई हात साथ दिनुभयो। त्यसको बाद एउटा सानो घर बनायौँ र हामीले यो सेवा राख्नुको लागि चाहिँ ठुलो होइन, हामीले त अस्ति अहिलेभन्दा 4-5 महिना अगाडि चाहिँ यसो वरिपरिको 9-10वटा मण्डली बोलाएर प्रभुको दासहरू गान्तोकलाई बोलाएर सेवा गर्नुपर्छ भनेको थियौँ। तर प्रभुले त ठुलो इच्छा राख्नु भएको रहेछ है। अन्त त्यो समयहरूमा याद गर्छु, हाम्रो कृपा दाजु, जसले मलाई बप्तिस्माको दिने बेला भयो, मलाई राम्रो हेर्नुभयो, भाइ तपाईँले यहाँ सेवा गर्नुपर्छ, तपाईँ यहाँको मण्डलीको काम गर्नुपर्छ, तिमी मरेका छौ के भाइ, तिमी शरीरमा मरेको के भन्नु। हजुर दाजु, प्रभु जान्नुहुन्छ। प्रभुले सहायता गर्नुभयो है, बप्तिस्मा लिएर प्रभुले सहायता गर्नुभयो है। यसरी हाम्रो एकपल्ट एमजीबाट धेरै उहाँको यताउता भाइ बहिनी लिएर रुम्बुकबाट भएर 20-22 जना आउनुभएछ। बेलुकी पख हाम्रोमा केही पनि थिएन है। अनि उहाँहरूबाट त आउनुभयो, हामीले हतार हतार यताउता के के मिलायौँ। त्यहाँबाट यस खानासाना गऱ्यौँ। हाम्रो सानो घर थियो तल, अन्त त्यही घर थियो। त्यति समयमा चाहिँ हाम्रो मण्डलीमा के के गडबड भएको कारण हामीले जुन ठाउँमा सेवा गर्दै थियौँ, त्यहाँबाट सरसामान सबै निकालेर हाम्रो घरमा राखेको थियौँ। हामी त्यही घरमा सुत्यौँ। अनि आइतबारको दिन शनिबारै सबै सामानहरू निकालेर एकपट्टि राखेर लिपलाप गरेर पुछपाछ गरेर आइतबारको सेवा गर्थ्यौँ। त्यस्तो समयमा बडा आउनुभयो। त्यहाँबाट सुताउने बसाउने ठाउँ छैन। कति भाइ बहिनीहरू आँगनतिर के के भन्छ गुन्द्रीहरू पाउँथ्यो त्यति बेला त्यस्तोमा। अनि हामी चाहिँ पर कटेलामा सुत्यौँ। बडालाई हाम्रो ठाउँमा राख्यौँ, एउटा सानो पलङ थियो। अनि यस्तोमा बडालाई राख्यौँ। त्यहाँबाट बडा भोलिपल्ट बडा पुरा रुनुभयो। भाइ दानियल, यस्तै हुन्छ, दुःख हुन्छ है। हामी पर बसेको अरे उहाँलाई झन् दुःख लागेछ। हामीलाई सबै छोडिदिनु भयो, आफू पर परालतिर गएर बसेर हामीलाई यहाँ देख्नु बस्नु दिनुभयो। पुरा रुनु भयो एमजीबाट। त्यहाँबाट एकछिनमा भाइहरू लिएर कोलुकतिर जानुभयो। हाम्रो दाजु डान्सिङहरू हुनुहुन्छ त्यति बेला, कतिजना भाइहरू थियो, भिक्टर सर आउनु भएको थियो, माथि नामथाङबाट को को आउनु भएको थियो त्यति मलाई थाहा। अनि उहाँले कलुकमा प्रचार गर्नुभयो। त्यहाँबाट आएर अलिअलि खानासाना कस्तो खाएर उहाँहरू फर्किनु भयो। अब यो प्रभुको सेवकहरूको आँसु, उहाँहरूले गरेको प्रार्थनाको उत्तरमा प्रभुले हामीलाई खुसी हुने दिन आएको छ। प्रभुले हामीलाई सहायता गर्नुभयो। प्रभुले अब यो खुसीको आँसु आउने समय राखिदिनु भएको छ। प्रभुले आफ्नो छोरा ल्याउनु भयो। आज तपाईँहरूले एसकोलको लागि धेरै प्रार्थना गर्नुभयो। एसकोललाई भनेर हामी जहीँ सुन्थ्यौँ, सेवा हुन्छ अरे है। आज तपाईँहरूको जमघटको समयमा हामी खुसी हुन पाएका छौँ। र आजसम्म अब विशेष आजको सेवा आफ्नो मण्डलीले धेरै प्रार्थना गरिकन गान्तोकबाट आउनुभयो। हाम्रो बिचमा कामलिङ विशेष मण्डली हामीहरू अब हुन त्यहाँ सबै भाइहरू मात्रै छ मेरो, तर आत्मिकहरूमा हेऱ्यो भने चाहिँ दाजु मण्डली उहाँ हुनुहुन्छ, दिदी मण्डली नजिकमा भएको कारण सबै कुरा उहाँले सहयोग गर्नुहुन्छ। लेक्सेपबाट, गेजिङबाट, त्यत्तिकै गेजिङबाट पुरा सहायता गर्नुहुन्छ। अनि यसरी हामीहरू यहाँ छवटा सातवटा मण्डली रुटिनमा सेवा गर्छौँ। यो सातवटा मण्डली भनेर छुट्टिएको त होइन कि, तर यो सातवटा मण्डली चाहिँ हामी सारा रात प्रार्थना, यहाँ अब बिहा बटुल केही न केही कार्य हुँदा हामी सधैँ जुट्छौँ। त्यसले गर्दा उहाँहरूले हामीलाई पुरा सहायता गर्नुभएको छ। अब यो पण्डालको कुरा गर्दाखेरि चाहिँ हाम्रो भाइ माइकल हाम्रो पुरानो चिनाजानी हो, उहाँ बिरामी हुनु पनि भयो पोहोर। अनि हामीले चाहिँ उहाँलाई यो सबै कुरा त हुने हाम्रोमा आशा थिएन, म त सोचेको पनि थिइनँ, तर यहाँ त हामीले त्यसो सोचेको थियौँ, साउन्ड सिस्टम चाहिँ उहाँकोमा काफी छ अरे, साउन्ड सिस्टम माग्नुपर्छ भनेर कुरा गरेको थियौँ कि। भाइ आएर त्यस्तो घुमघाम गरेर त त्यो जम्मै म बनाइदिन्छु मामा भन्नुभयो हाम्रो माइकल भाइले। अनि कति खुसीको कुरा है, हाम्रोमा बाँस कहाँ, पाइप कहाँ, डोरी कहाँ, बनाउने कहाँ है, छैन। हाम्रो इच्छा थियो, मैले त पाइप बन्दोबस्त गरेको थिएँ सरदारहरूकोमा, 100 जस्तो पाइप खोजेको थिएँ। मैले कोसेली लगेर मागेर पाइपको बन्दोबस्त पनि गरेको थिएँ। अन्त बाँस पनि 25-30 जना बाँस ल्याएर यसो लगाएर पाइप जम्मै लाउने, तिर्पल खोजेर लाउने, अब मण्डली मण्डलीबाट ल्याउने, म पनि गान्तोकबाट ल्याएर लिएर हाल्ने विचार मेरो थियो। तर प्रभुको त ठुलो इच्छा रहेछ र हामी अति नै खुसी हुन्छौँ। यो भाइ माइकलले अब हामीले त गर्न सक्ने थिएनौँ है, प्रभुले सबैको बन्दोबस्त यो पण्डाल भुइँमा ओछ्याउने कुराहरू र सबै कुरो बन्दोबस्त गरिदिनु भयो। हामी अति नै खुसी हुन्छौँ। प्रभुले हामीलाई सहायता गर्नुभयो। र आजको सेवकको कारणबाट पनि प्रभु बोलेका हुन्। हाम्रो छरछिमेकी वरिपरि तलमाथि गाउँलेहरू हुनुहुन्छ, उहाँले पनि हामीले पाएको आनन्द उहाँले पनि पाएका हुन्। उहाँले पनि यो प्रभु आजको वचनको कारण, आजको सेवकको कारण उहाँलाई चिन्न सकौँ भन्ने हाम्रो प्रार्थना छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। ल, हामी यति नै राख्छौँ। ल, धन्यवाद।